खानेपानी मन्त्री बिना मगरको नेतृत्वमा मन्त्रालयले उपत्यकामा पानी बोक्ने ट्याङ्करहरूको अनुगमन गरेको छ। सरकारी तवरबाट पहिलो पटक भएको अनुगमनका क्रममा टयांकर व्यवसायीहरु र बिभिन्न पानीका डिपोहरूले लापरवाही गर्ने गरेको भेटिएको हो। खानेपानी तथा सरसफाई मन्त्री मगरले यस्ता लापरवाही गर्ने पानी डिपोहरूलाई कारवाही हुने बताउनुभयो।
न्यूनतम मापदण्ड सरकारले बनाएको छ, नबनाएको होइन, र त्यसको कार्यान्वयनको पक्ष सधैँभरि फितलो नै रह्यो। हामीले नियमित अनुगमन पनि गर्न सकेनौँ। पहिलो पटक सरकार मुख्यतः मन्त्रालयको टिम अनुगमनमा आइराखेको छ। हामीले अनुगमनको एउटा दायरा बनाउनेछौँ। त्यो सँगसँगै हामीले सरसफाइदेखि लिएर खानेपानीको उनीहरूले प्राप्त गरेको स्टिकरको मापदण्ड पुरा गर्नदेखि लिएर सबै कुरोको हामी स्ट्रिक्टली एउटा सिस्टम बनाएर नियमित अनुगमन गर्नेछौँ।
मन्त्री मगरको नेतृत्वमा अनुगमनमा पुगेको टोलीले बाँसबारी, गोदावरी, हरिसिद्धिमा रहेका पानी डिपोहरूको अनुगमन गरेको थियो। अनुगमनमा पानी ट्याङ्करहरूले स्टिकर नराखेको र डिपोहरूमा पानी अत्याधिक फोहोर रहेको पाइएको थियो। यसो त पानी सफा रहेका स्थानमा भने ढुवानी खर्च बढ्ने भन्दै ट्याङ्करहरूले आफूलाई ढुवानीमा सहज र नजिक पर्ने स्थानहरूबाट मात्र पानी बोक्ने गरेका छन्।
अहिले त 8-10 ट्याङ्करभन्दा छैन बर्खा लाग्यो र अब हिउँदमा सुक्खायाममा चाहिँ अलिकति बढ्छ। अहिले चाहिँ त्यति पानी
क्षमता कति हो? सुक्खायाममा कति, बर्खामा कति?
सुक्खायाममै अब 30, 35, 50सम्म पुग्छ। त्यो गाडी आएअनुसार चाहिँ फरक पर्छ। 50 ट्याङ्कीभन्दा बढीको छैन।
उपत्यकामा अहिलेसम्म जम्मा जम्मी 600 पानी ट्याङ्करहरूले मात्र काठमाडौँ उपत्यका खानेपानी बोर्डबाट अनुमति लिएका छन्। बिभिन्न डिपोमा भएको अनुगमनमा कतिपयले अनुमति नै नलिकन ट्याङ्कर प्रयोग गर्ने गरेको पाइएको छ। खानेपानी मन्त्रालयको अनुगमन टोलीले बौद्ध, जोरपाटी, गोदावरी क्षेत्रबाट केही ट्याङ्करहरूलाई नियन्त्रणमा लिएको छ भने केही पानीका डिपोहरूलाई एक हप्ताभित्र कागजपत्र सहित कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।